जापान बसेर काठमाडौँ छाउनीका अशोक शाहीले केही पैसा त कमाए नै, त्यो भन्दा महत्त्वपूर्ण सिप सिकेर स्वदेश फर्किएका छन्। 5 वर्षअघि स्वदेश फर्किएका शाही अहिले आफ्नो रोजाइको कामप्रति सन्तुष्ट मात्रै छैनन्, प्रेरणाको स्रोत नै बनेका छन्। नहुनु पनि कसरी, उनले उत्पादन गर्ने सिताके च्याउको माग नेपालका तारे होटलहरूमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा समेत उच्च छ।
यो कसरी हाम्रो किसानहरूलाई मसँग भएको यो ज्ञान उहाँलाई यो बुझाउँ र उहाँहरूले पनि फलाउन सक्नुहुन्छ, सबैजनाले फलाउन सक्नुहुन्छ। र अब यसको व्यापारिक हिसाबबाट यसको भ्यालु के छ त मार्केटमा, वर्ल्डमा तपाईँको 4000 5000 रुपियाँ किलो छ।
जापानिज भाषामा सीको अर्थ कटुसको रुख अनि केको अर्थ च्याउ हो, अर्थात् कटुसको रुखमा उत्पादन हुने च्याउ। शाही जापानमा यसैसँग सम्बन्धित काम गर्थे। एक दिन उनलाई लाग्यो यो व्यवसाय त नेपालमा पनि सम्भावना छ नभन्दै उनले नेपालमा आएर एभरेस्ट किनोको कम्पनी खोले र च्याउ उत्पादन गर्न थाले। शाहीले च्याउ उत्पादनको प्रणाली पनि जापानिज नै अपनाएका छन्।
म जापानमा पढेर 22 वर्ष बसेर यो अवेरनेस हाम्रो नेपाली दाजुभाइहरूलाई विदेशमा जानु पर्दैन, हामीले यहीँ काम गरेर खान सक्छौँ भनेर मसँग भएको ज्ञान मैले बाँडेर कि अब सुन कसरी फलाउने हो त। जसुकैलाई पनि घर चलाउनको लागि पैसाको आवश्यकता हुन्छ। मैले गरेको अनुभवमा नेपालमा यसमा धेरै ठुलो यसको बाटो देखेको छु एउटा इन्कम सोर्सको लागि।
नेपाली बजारमा अरू च्याउको मूल्य सरदर 100-150 रुपैयाँ केजी हुँदा शाहीले उत्पादन गरेको च्याउको मूल्य प्रति केजी 1000 रुपैयाँसम्म छ। अनि सजिलो त यो च्याउ एक पटक रोपेपछि मुढा नकुहिएसम्म अर्थात् 4-5 वर्षसम्म उत्पादन भइरहन्छ। शाहीले वर्षेनी लगभग 50 लाखसम्म आम्दानी गरेका छन्। शाहीले उत्पादन गर्ने अर्गानिक च्याउ आम्दानीको दृष्टिले मात्रै होइन, स्वास्थ्यका लागि समेत उत्तिकै महत्त्वपूर्ण छ। शाही व्यक्तिगत उत्पादनमा मात्रै सीमित छैनन्, अरूलाई पनि सिकाइरहेका छन् सिताके च्याउ उत्पादन गर्न। उनको विश्वास छ नेपालमा सिताके च्याउ उत्पादनको राम्रो सम्भावना छ र अन्तर्राष्ट्रिय बजार नेपालको उत्पादन कुरिरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द आमात्यको साथमा सुबिना केसी, काठमाडौँ।